मिल्छ भने बाँकी पाइला सँगै चालौं के नै हुन्छ, मिल्छ भने बाँकी पाइला सँगै चालौं के नै हुन्छ, ओछ्यान एउटै छानो पनि एउटै हालौं के नै हुन्छ। मिल्छ भने बाँकी पाइला सँगै चालौं के नै हुन्छ, ओछ्यान एउटै छानो पनि एउटै हालौं के नै हुन्छ। काट्न त दुनियाँले यसै पनि कुरा काट्लान्, काट्न त दुनियाँले यसै पनि कुरा काट्लान्, हामी चुपचाप एकअर्कामा प्रेम थालौं के नै हुन्छ, हामी चुपचाप एकअर्कामा प्रेम थालौं के नै हुन्छ। ऊ बेला स्कुलमै पढेको हो, यदि दुईवटा कोणहरूको योग 180 डिग्री अथवा दुई समकोण हुन्छ भने त्यस्ता कोणलाई एकअर्काका परिपूरक कोण भनिन्छ। जस्तै 60 डिग्री र 120 डिग्री एकअर्काका परिपूरक कोण हुन् भनेर। त्यसपछि पनि पटक पटक पढियो परिपूरक बारे। 9 कक्षातिर पुग्दा अर्थशास्त्रमा कलम र मसी एकअर्काका परिपूरक वस्तुहरू हुन् भनेर पढियो। यसरी परिपूरक भनेको एक बिना अर्कोको उति अर्थ नहुने भन्ने हो रहेछ भनेर जानियो, बुझियो। उमेर जति जति बढ्दै गयो अनुभवहरू उति नै थपिँदै थपिँदै गए। हिजो भोरुङ र त्यो घुमाउने डोरी परिपूरक रहेछन् भनेर बुझिया थियो। पछि कलम र कापी एकअर्काका परिपूरक रहेछन् भनेर बुझियो। समयलाई अघि बढ्नु नै थियो, बढी नै रहे त्यो त। अनि हिजो आज तिमी र म पनि एकअर्काका परिपूरक हौं कि भन्ने सोच मडारिन थालेको छ म भित्र। उमेरको खुड्किलो उक्लिँदै जाँदा हर कोहीको जीवनमा भेटिँदा रहेछन् कोही मनले रोजेको मान्छे। यस्तै बेला त हो आफू ऊ बिना अपुरो छु, अधुरो छु भन्ने महसुस भइदिने जस्तो अचेल भइरहेछ मलाई। हुन त व्यक्तिगत सम्बन्धमा आधारित रहेर कुरा गर्नुपर्दा मान्छे चाहिँ कोही कसैको परिपूरक हुँदैन भन्ने नै हो कुरा। तर पनि यो प्रेम भन्ने चिजै यस्तो कि यसको महसुस हुन थालेपछि किन किन त्यस्तै लागिदिने, हामी एक अर्काको परिपूरक हौं भन्ने जस्तो, एक अर्का बिना हाम्रो अर्थ नै छैन भने जस्तो यस्तो भइदिँदो रहेछ प्रेममा। मैले केही दिन अघि हिन्दी सिनेमा थप्पड हेरेको थिएँ। त्यसमा एउटी शिक्षित र क्षमतावान युवती आफ्नो जीवन घरधन्दामै सीमित बनाएर अफिसमा काम गर्ने श्रीमानलाई सहयोग गरिरहेकी हुन्छ। बिहान लोग्नेलाई ओछ्यानमा चिया पुर्याउनेदेखि उसको अफिसियल सामानहरू पनि ठिक ठिक ठाउँमा ठिक अवस्थामा राख्नेसम्म गरिरहेको हुन्छ। खुसी खुसी नै चलिरहेको हुन्छ जिन्दगी यसो हेर्दा। तर जब एक साँझ पार्टीमा श्रीमानले श्रीमतीलाई एक थप्पड हान्छ तब कथाले मोड लिन्छ। ती शिक्षित र क्षमतावान श्रीमतीले श्रीमानको त्यो थप्पड भुल्नै सक्दिन। अरूहरूले सम्झाउँछन् लोग्ने स्वास्नीमा यस्तो हुन्छ, यो सामान्य हो भनेर। कतिले त माया भनेकै यस्तै त हो, कहिलेकाहीँ झगडा भइहाल्छ भन्छन्। तर उसलाई किन किन त्यो ठिक भएन भन्ने नै लागिरहन्छ। पछि केस डिभोर्स गर्नेसम्म पुग्छ। वकिलले पनि त्यही भन्छ, एक थप्पडका कारण डिभोर्स। तब ऊ भन्छे, थाहा छ त्यो थप्पडबाट के भयो? त्यो एक थप्पडले गर्दा मलाई ती सबै अनुचित चिजहरू प्रष्टसँग देखिन थाल्यो, जसलाई त्यसअघि नदेखे झैँ गरेर म हिँडिरहेको थिएँ। मैले यति भनेर बताउन खोजेको कुरा चाहिँ के हो भने हामीलाई जीवनमा धेरै कुरा नदेखे झैँ गरेर हिँडिरहने बानी परिरहेको हुन्छ। त्यो महत्वको होइन होला भनेर वास्ता नगर्ने बानी परिरहेको हुन्छ। तर जब कुनै त्यस्तो परिघटना भइदिन्छ र त्यही चिजबीजको बारेमा सोच्न थालिन्छ तब ती सबै सबै कुराहरू छर्लङ्ग हुँदै जान्छन् जुन त्यसअघि ओझेलमा थियो कतै। यस्तै महसुस त गरिरहेछु म। तिमीसँग नजिक हुन थालेको लामै समय भयो, तर यसरी यसअघि सायद हेरिन तिमीलाई मैले। र त हामी बीचको सम्बन्ध पनि औसत सम्बन्ध नै हो भन्ने लागिरह्यो। तर जब केही दिन सम्पर्क नहुने गरी टाढा गयो तिमी काम विशेषले, तब पो महसुस भयो मलाई त जीवनमा तिम्रो बानी परिसकेको रहेछ। तिमी नहुँदा खल्लो खल्लो लाग्ने भइसकेको रहेछ। जसै केही दिन टाढा बस्यौं हामी तब न महसुस भयो त्यस्तो। र यो महसुस भएसँगै त हो यसअघि पनि हामीले एक अर्काप्रति गरिआएको व्यवहार त प्रेम नै त रहेछ त्यो भन्ने लाग्न थालेको। मनलाई भने हिजो आज निकै चकचक लागिरहेछ, मुखै खोली भन्नलाई चाहिँ अझै धक लागिरहेछ।
मनलाई भने हिजो आज निकै चकचक लागिरहेछ, मुखै खोली भन्नलाई चाहिँ अझै धक लागिरहेछ। तिमी भेट भयौ जसै हिँड्दा हिँड्दै जिन्दगीमा, तिमी भेट भयौ जसै हिँड्दा हिँड्दै जिन्दगीमा, सबथोक उस्तै भए पनि केही फरक लागिरहेछ।